गुड मर्निङ, नमस्ते हजुर, welcome back to my channel. आज शनिबार, विकेन्ड सुरु भयो। अब मेरो विकेन्डमा नर्मल एक्टिभिटी हुन्छ। अब एक्टिभिटी चाहिँ के के हुन्छ हेर्दै गर्नु होला त हजुर। हस् हजुर, मेरो सुपर मार्केट आयो हजुर। अब सुरु हुन्छ मेरो एक्टिभिटिज। मासु सेक्सनमा गएँ हजुर। अब मासु चाहिँ म छान्छु। अब चाहिँ ओहो, चिकन ब्रेस्ट चलाउनु पर्ने छ बोइजहरूको लागि। क्रोन फिड चिकन चलाउनु पऱ्यो हजुर। आज यसको चाहिँ लगेर चाहिँ मुकब्याङ गर्नु पर्ला जस्तो भयो हजुर। चिकन त कुन चाहिँ लगाउनु त? ओके, म त्यो नै लगेँ हजुर। फाइनली मेरो सपिङ अब कम्प्लिट भयो जस्तो छ। अब बिचमा सम्झ्यो भने किन्ने हो चाहिँ। अब म काउन्टरतिर लाग्यो हजुर। हजुर, आज चाहिँ मुकब्याङ गर्ने तरिकाले सामान यो मासुहरूलाई यो बायाँपट्टिको दुईवटा चाहिँ होइन, यो चाहिँ डिफ्रेन्ट खाने, यो चिकन ब्रेस्ट अनि टर्की मिस खाने टोलीहरू उता छन्। चारजना छ, चारवटा खाना हुन्छ। मेरो चाहिँ मुकब्याङको लागि हजुर यो क्रोन फिडेड चिकन चाहिँ ल्याएको छ हजुर। हजुर, अब यो चाहिँ ठुलो ल्यायो भने अब कोही खाने छैन, मैले चाहिँ सानो टाइप्सको लागि अब यसलाई पोलपाल गरेर चाहिँ कस्तो हुन्छ खाइन्छ है हजुर। हजुर, अब चाहिँ म यो क्रोन फिड मकै मात्र खाएको चिकनलाई चाहिँ यो ग्यासमा अलिकति पोल्नु पऱ्यो हजुर। त्यसो गर्दा अलिकति स्मोकी टाइप्सको आउँछ, हाम्रो नेपाली टाइप्सको हुन्छ। यो कर्न फिड चाहिँ अरूभन्दा अलिकति मिठो हुन्छ। मेरो एसिस्टेन्ट नभएर यो पोलेको चाहिँ देखिँदैन है हजुर। पोलिसकेको चाहिँ म देखाउने वाला छु। ओहो हजुर, ल मेरो चिकन पोलेको त यस्तो हो हजुर। Not bad होइन हजुर। हजुर, चिकन चाहिँ सानो थियो तर मासुको एमाउन्ट त निकै धेरै पो देखिन्छ त हजुर। पोलेको लुक्स गुड देखेछ हजुर। अब यसको चाहिँ दामी मुकब्याङ हुन्छ है हजुर। यति चाहिँ मलाई गुड इनफ होइन हजुर। हजुर, मेरो चिकन करीको लागि मरमसला रेडी भयो। यो चाहिँ बेबी पोटेटो आलु दमको लागि हजुर बनाइँदैछ। चट्ट यस्तो छ है हजुर, हेर्दै गर्नु होला। हजुर, मेरो चिकन यो टाइप्सको भयो। अब चाहिँ तपाईँको यो इन्ग्रेडियन्टहरू हालिन्छ। It's looks good हजुर, कलर is good, हेर्नुहोस् है हजुर। ओहो, यो ठिक छ हजुर। अब यो चाहिँ अब इमिडिएट हालेर सुप हालिन्छ है हजुर, हेर्दै गर्नु होला। वाउ हजुर, सुप लगाएको यस्तो भयो हजुर। अब चाहिँ यसलाई चाहिँ यस्तो मजाले खाइन्छ कि आज चाहिँ। स्मेल is good हजुर। वाउ, दामी। लु हजुर, अब मेरो मुकब्याङ सुरु भयो हजुर। तपाईँको क्रोन फिटेड चिकन, मकै मात्रै खाएको चिकन, आलु दम भात चट्ट खाइयो है हजुर। अब वाह, ओहो, ओ झट्टै उस भयो। लु हजुर, सुरु गरेँ त हजुर। चेस हजुर। वाउ, दामी हजुर। वाउ, यो सुप दामी है। ओ वाउ, चिकन दामी हुँदो रहेछ कर्न फिफ्टी हजुर। वाउ, आलुदम हजुर। वाउ, दामी होइन हजुर। यो हातलाई लोट हातले कक भने जस्तो यो पो सजिलो हजुर। ओ लभली। वाउ, वाउ, दामी चिल्ली। वाउ, आलुदम हजुर, बेबी पोटेटोको दामी। वाउ वाउ, आम्माम दामी हजुर। बामराङ स्टाइललाई पकाएको दामी। वाउ, यतिको सुप हालेर खाँदा दामी हुँदो रहेछ हजुर। गाउँको याद आयो हजुर। ओहो, यो खाँदा चाहिँ विदेश बसेको फिल भएन हजुर, गाउँको याद आयो हजुर।
वाउ, आलुदम भन्दा पनि यसको ग्रेभी दामी हजुर। वाउ वाउ, यो टाइप्सको चिकन, यो टाइप्सको करी नेक्स्ट टाइम पनि खान्छु होला हजुर। दामी लाग्यो हजुर, कोसक छैन हजुर। वाउ, सोलिस हजुर। वाउ, वाउ, ल हजुर, मजाले खाएँ, ओल्ड सब क्लियर गरेँ। हेर्नुहोस्, साह्रै मिठो भयो हजुर। जस यतिको मिठो हुन्छ जस्तो लागेको थिएन, साह्रै मिठो भयो। Thank you very much for watching हजुर। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो यसो प्रतिक्रिया पनि दिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ हजुरहरूले गरिदिनु पर्यो है हजुर। भन्दै आजको यो मेरो सेमी मुकब्याङ यहीँ अन्त गर्न चाहन्छु। अनि नेक्स्ट विक फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा चाहन्छु है हजुर। Thank you very much everyone, bye bye.